के देखेँ भने म तेल हाल्न लाइनमा बसेको थिएँ, अनि एकजना ड्राइभर चाहिँ तेल हाल्न आउनुभयो। उहाँले चाहिँ मेरो विचारमा कतिको कुपन ल्याउनु भएको थियो थाहा छैन। पहिला उहाँले बोतलमा कुपनमा तेल, बोतलमा तेल भर्नुभयो 2 लिटर। त्यसपछि उहाँले यसो मैले मिटरमा हेरेँ अब, अनि मिटरमा हेर्दा उहाँको उसमा मैले लागेको चाहिँ उहाँको 30 लिटरको कुपन रहेछ भन्ने बुझेँ। अनि 30 लिटरमा उहाँले पहिला बोतलमा भर्यो, त्यसपछि बोतलसहित उहाँले 20 लिटरमा त्यो गाडीमा भर्यो, अनि 10 लिटरको उहाँले यता गएर अर्को कुपनको नगद गर्ने कुरामा कटियो, अनि उहाँ साट्ने गयो। त्यहाँ मैले त्यहाँ त्यो एउटा सामान्य एउटा ड्राइभरले, सरकारी गाडीको ड्राइभरले त यो तरिका गर्छ क्या, यस्तो तरिका छ भने चुहावट कहाँ छैन भने कि नागरिक जिम्मेवार हुनु परेन भने कि को चाहिँ हुने हो कि जिम्मेवार? यो प्रधानमन्त्री मात्रै भइदिने हो कि हामीलाई ऋण दिने मान्छे भइदिने हो कि हामीलाई भोट हाल्ने मान्छे भइदिने हो कि हामी भइदिने हो कि हर नागरिक जिम्मेवार हुने हो भने कि? यहाँ त सबभन्दा चोर बाटोबाट काम गर्न पाउने, कानुन बिच्ने मान्छे सबभन्दा महान छ यहाँ। एकजना कोही भागेको मान्छेले अर्कोले देश बनाएर आउँछु भनेर भन्ने सपना चाहिँ आइडलाइज गरिन्छ यहाँ। म बनाउँछु भन्ने सङ्कल्प खोइ भने कि हाम्रा यी कमीहरू छन्, यो करेक्सन गर्छौँ भनेको चाहिँ कसले छ? यहाँ त साउन असारको 28 गतेसम्म सत्तामा बस्नेलाई असारको 28 गतेसम्म रामराज्य, 29 गते सत्तामा चढेकालाई फेरि नयाँ रामराज्य, फेरि अहिले अर्कोलाई यो चाहिँ खण्डहर बगदाद भएको छ। आज मान्छेहरूले के भन्छन्, कोरिया यो गर्यो, सिङ्गापुर यो गर्यो, मलेसिया यो भयो भनेर भन्दैछन्। कोरिया, सिङ्गापुर र मलेसियाको इतिहास नेपालको जस्तै थियो? त्यहाँको सोसल इकोनोमिक कन्टेक्स्ट यस्तो थियो त? त्यहाँ कसैले न कसैले लगानी नगरिकन यो भएको थियो त भन्दा भएको थिएन। किनभने सिङ्गापुरमा, कोरियामा, मलेसियामा वेस्टर्नहरूले कति ठुलो लगानी गरे, त्यसको क्षेत्रीय राजनीतिको अर्को स्वार्थ थियो। क्षेत्रीय राजनीतिको त्यो स्वार्थमा गरेको पश्चिमाहरूको लगानीबाट भएको विकासलाई हामी के भन्यौँ भने एउटा मान्छेको जादुको छोडीले भएको विकास जस्तो गरी हामीले मान्छेलाई यसैलाई मानक बनायौँ। हाम्रा कतिपय नेताहरूले त त्यो देशका केही त्यो समकालीन नेताहरूलाई त आइडियल ठान्छन्, तर त इतिहासको ज्ञान नभएका मान्छेहरूले आइडियल ठान्ने हो। खतरा गर्छु भन्दा भन्दै थेसिस नलेख्ने मान्छे हुँ म पनि। स्टुडेन्ट पोलिटिक्समा भए भएर अब रेगुलर युनिभर्सिटी कलेज त भइन्थ्यो, भर्ना एक्जाम त हुन्थ्यो। खतरा थेसिस लेख्छु भन्यो, थेसिसको समयले गुज्रिने, खतरा गर्छु भन्नेले केही पनि नगर्ने भन्ने ट्रेन्ड चाहिँ यो हुँदो रहेछ। त्यही भएर म पनि त्यसको एउटा शिकार हुँ। अनि लखालुखुर दुईवटा डिग्री त गरेँ, तर थेसिस पास हुनलाई गरे जस्तो भएको थियो मेरो पनि। पहिला कसलाई के बाँड्ने भन्ने कुरा आउँछ। कसलाई के बाँड्ने भन्दा सबभन्दा पहिले जमिन बाँड्नेबाट हाम्रो इतिहास सुरु हुँदो रहेछ पछिल्ला 70-80 वर्ष हेर्दा। अनि जमिन बाँड्ने कुरा हुन्छ, अनि त्यसैको परपर यहाँ ललिता निवासमा पुग्छ के। एकचोटि शासनमा प्राधिकार कसले राख्यो, त्यसले जमिन खोस्यो, अर्कोले बाँड्यो, त्यही फिर्ता गर्ने, त्यही श्रृङ्खला अहिलेसम्म छ। अनि सार्वजनिक नाममा जमिनहरू बाँड्ने, अनि भूमिहीन सुकुम्बासी यो भन्दै बाँड्दै बाँड्दै जाने र त्यो अनन्तहीन कहिले समाधान नहुने मुद्दातिर हामी पुग्दै जाँदो रहेछौँ। यति धेरै दायित्वहरू, यति धेरै हामीले सिर्जना गर्दो रहेछौँ कि त्यो साँच्चै लक्षित टार्गेट ग्रुपमा यो हो कि होइन भन्दा डाटाबेसमा जाँदा त्यो पनि भेटिँदो रहेछ। त्यो भएर डेभलपमेन्टको हाम्रो सबैभन्दा दुःख चाहिँ मैले के देखेँ, यो पछिल्ला म धेरै लामो इतिहासका नेताहरूले धेरै महत्त्वपूर्ण कुराहरू हिस्टोरिकल हिसाबले समीक्षा गर्नुभएको छ। मैले अहिले हेर्दाखेरि चाहिँ आज बाँचेको समयमा यही परिस्थितिमा, यही सोसियो इकोनोमिक कन्टेक्समा, यही मान्छेहरूको बिचमा हामीले सबभन्दा राम्रो के गर्ने हो त, गर्न सकिने के हो त भनेर छलफल भएको चाहिँ खासै पाइँदैन। खतरा अर्थशास्त्रीलाई सोध्यो भने पनि हाम्रो जस्तो मुलुकमा विकासको कुन मोडालिटी फिट हुन्छ भनेर सोध्यो भने पनि अर्थशास्त्रीहरू धेरै चतुर र बाठा हुन्छन् र उनीहरूले भन्छन् it's depend on your society भन्छ कि तिम्रो समाज कस्तो छ त्यसैमा तिम्रो चाहिँ कुन मोडालिटी फिट हुन्छ त्यो तिम्रो समाजमा डिपेन्ड गर्ने कुरा हो। कच्चेको कुरा लगेर यहाँ लगेर ठ्याक्क ल्याएर ढिको यो इँटा राखेर गाह्रो बनाए जस्तो चाहिँ हुँदैन भनेर भनेको हुन्छ। त्यसले गर्दा हाम्रो सोसाइटीमा मान्छेहरूको सोच कसरी बनिरहेछ त, हामी के कुराको छलफल र अन्तर्क्रिया गरिरहेछौँ त, हामीले सोसाइटीको रियालिटी कसरी बनाइरहेछौँ त भन्ने आधारमा हाम्रा कुनै पनि फर्मुला अथवा हामीले गर्न खोजेका कुनै पनि काम चाहिँ फिट नभएको देख्छु म। अब मैले यो यसले गर्दाखेरि यति असीमित दायित्वहरू सिर्जना हुन्छ। त्यही भएर हाम्रो पुँजी के निर्माण गर्नको लागि के बनाउने हो र त्यो के प्राप्त गरेर बाँड्ने हो भन्ने कुरा, कसका लागि बाँड्ने हो भन्ने कुराको कन्फ्युजन उहाँले मणिकरजीले भनिरहनु भएको छ कतिपय ठाउँमा। तर यो के छ भने बाँड्ने कुराको लागि हामी बहुत बाँड्ने कुरा गरिरहेछौँ, राज्यले गर्नुपर्छ भनिरहेछौँ, तर त्यो राज्य भन्ने कम्पोनेन्टमा हामी नागरिकको इकाइ छ र ती नागरिकहरू कहाँ जिम्मेवार छौँ भन्ने कुरा, नागरिकप्रतिको नागरिक जिम्मेवार हुने कुरालाई चाहिँ हामीले कहिले पनि जवाफदेही चाहिँ बनाएको देखिँदैन। त्यसले गर्दाखेरि संविधानको मौलिक हकमा चाहिँ हामीले नागरिकको जिम्मेवारी पनि भनेर राख्यौँ, तर नागरिकहरू चाहिँ के छ भन्दा हामी कहाँ जिम्मेवार हुने भन्ने कुरा चाहिँ छैन। उदाहरणको लागि अहिले हामीले यो पछिल्लो क्रान्तिपछि ल्याएको सङ्घीयता सबभन्दा ठुलो यसको पक्ष पोषकको भन्दा यो माने पनि नमाने पनि एउटा सत्य के हो भने माओवादीको 10 वर्षे हिंसात्मक युद्ध, त्यो शान्ति प्रक्रियामा आउँदाखेरि सबैले स्वीकारेर यो गएको विषय। अनि त्यसो भए त सबभन्दा धेरै जिम्मेवारी कसले लिनु पर्यो भन्दा माओवादी लिनु पर्यो। हामी यति धेरै खतरा सङ्घीयता बनायौँ, सङ्घीयतामा गइसकेपछि फेरि तल र माथिको कुरा आउँछ नि, अनि आफू तल आउँदा अधिकार धेरै चाहिन्छ, आफू माथि हुँदा अधिकार माथि धेरै चाहिन्छ। हर मान्छेले अभ्यास गर्ने बेलामा यही भएको छन्। राजेन्द्र कमरेड र म एउटै क्याबिनेटमा थियौँ, मेरो धेरैपटक उहाँहरूसँग इन्टायर उहाँसँग पनि कतिपय मामलामा झगडै भयो, मेरो धेरैसँग झगडा भयो। अनि आफू माथि सङ्घीय मन्त्री हुँदा उहाँलाई अधिकार सबै माथि चाहियो, तल हुँदा उहाँहरूलाई तल गफ चाहिँ तलको गर्ने अनि अधिकार माथि ल्याउने त क्याबिनेटबाट कति योजना माथि आए आए त्यसको म फेरिस्त भन्न सक्छु। जस्तो कमरेडको र मेरो एउटा के कुरा भएको थियो भने यहाँ हामीले यतिवटा कि चारवटा संवैधानिक आयोगमा 12, 15, 16वटा कतिवटा संवैधानिक पुऱ्यायौँ होइन, महिला आयोग, दलित आयोग, थारू आयोग, मुस्लिम आयोग, यो आयोग त्यो आयोग संवैधानिक भनियो। अनि संवैधानिक आयोग भइसकेपछि विकास समिति किन चाहियो त? त्यो विकास समितिहरू त अधिकारको लबी गर्न बनाएका हुन्, ती त एकमुष्ट खारेज गरौँ न भन्दा चाहिँ त्यहाँ दुईवटा मान्छे नियुक्ति गर्ने ठाउँ छ। त्यसले गर्दा हामी त्यो पनि प्यारलल राख्यौँ। त्यसले गर्दा के भइरह्यो भने दोहोरो जिम्मेवारीमा काम पनि छैन, दोहोरो दायित्व सिर्जना भएको छ, असीमित साधन खर्च छ र अहिले कसैले भने पनि नभने पनि रेभेन्यूले धान्न नसक्ने हाम्रो दायित्व सिर्जना भएको छ। अनि इन्भेस्टमेन्ट लगानी नगरिकन के को विकास हुन्छ, त्योबाट केबाट प्रतिफल आउँछ र के रोजगारी सिर्जना हुन्छ? सिधा सिधा आजको अर्थतन्त्र, हिजोको इतिहासको कुरा छोडिदिउँ हिजो। अनि आज मान्छेहरूले के भन्छन्, कोरिया यो गर्यो, सिङ्गापुर यो गर्यो, मलेसिया यो भयो भनेर भन्दैछन्। कोरिया, सिङ्गापुर र मलेसियाको इतिहास नेपालको जस्तै थियो, त्यहाँको सोसल इकोनोमिक कन्टेक्स्ट यस्तो थियो त, त्यहाँ कसैले न कसैले लगानी नगरिकन यो भएको थियो त भन्दा भएको थिएन। किनभने सिङ्गापुरमा, कोरियामा, मलेसियामा वेस्टर्नहरूले कति ठुलो लगानी गरे, त्यसको क्षेत्रीय राजनीतिको अर्को स्वार्थ थियो। क्षेत्रीय राजनीतिको त्यो स्वार्थमा गरेको पश्चिमाहरूको लगानीबाट भएको विकासलाई हामी के भन्यौँ भने एउटा मान्छेको जादुको छोडीले भएको विकास जस्तो गरी हामीले मान्छेलाई यसैलाई मानक बनायौँ। हाम्रा कतिपय नेताहरूले त ती त्यो देशका केही त्यो समकालीन नेताहरूलाई त आइडियल ठान्छन्, तर त इतिहासको ज्ञान नभएका मान्छेहरूले आइडियल ठान्ने हो। किनभने त्यो समाजमा एउटा मान्छेले केही एकजना मान्छेले तरक्की गर्दैन, त्यहाँ समग्र नागरिकलाई, त्यो नागरिक प्रशासनलाई, शासनमा, जनतामा सबैमा त्यो जिम्मेवारी बोध चाहिँ हुनुपर्छ, तब मात्रै हुन्छ। हामी कहाँ कहिले यो भएको थाहा छैन। एउटा विकास आयोजनाको कुरा गर्ने हो भने त्यो विकास आयोजनालाई चिथोर्नलाई र त्यसको त्यो लगभग असफल बनाउनलाई हामीले भए जतिको तागत लाउँछौँ। कुनै ठाउँमा हाइड्रो बन्ने भयो, मानव अरुण थरको चर्चा गरौँ, अर्को कुनै एउटा सिमेन्ट फ्याक्ट्रीको कुरा हुने भयो, कुनै एफडिआईको कुरा आउने भयो, कुनै अर्को कुनै डबल के अरे डिटिए डबल ट्याक्सेसनको कुनै मुलुकसँग सन्धि गर्न पर्यो। ओहो हो, नेपालीलाई यो के छ भने राष्ट्रवादले ओतप्रोत गर्छ। अनि यहाँ लगानी नआइकन के चाहिँ विकास हुन्छ हौ? लगानी नभइकन 1750 अर्बको बजेट बनाउने, 1200-1300 अर्ब जति चाहिँ साधारण चालु खर्च छ, अनि लगानी कहाँबाट गर्ने हो त? ऋण। अब हामी 26देखि उता त हामी के हो भन्दा बजार मूल्यमा ऋण ल्याउने हो। अब हामी 30 वर्ष अगाडि ल्याएको सामा ब्याज भुक्तानी गर्दैछौँ। हाम्रो ऋण खाएको वर्ल्ड ब्याङ्क, एडिबी र अरू विभिन्न मुलुकहरूको जसको ऋण खाछौँ। अनि के चाहिँ कुरा अब यो कुन चाहिँ फर्मुलाले यहाँ काम गर्छ कि कुन चाहिँ अर्थशास्त्रीले यो खतरा किताब लेखेर यहाँ यो मान्छेको दिमागमा हालिदिन्छ? मलाई त यस्तो लाग्दैन। त्यसकारण मुलुक चलाउने कुरा पनि घर चलाए जस्तै हो। आम्दानीभन्दा जसको खर्च धेरै हुन्छ त्यो टाट उल्टिन्छ भन्ने कुरा हो। जुन घरका अभिभावकहरू जाँड खाएर रक्सी खाएर तपाईँको तास खेलेर बरालिएर हिँडेका छन्, तिनको परिवार बर्बाद भएको कुरा, तिनका छोराछोरी स्कुल नगएको कुरा हामीले घर घरको कहानी देखेर आएका छौँ। देश पनि त्यस्तै हो, लफङ्गाहरूले देशको नेतृत्व गरे भने यस्तै हुन्छ। त्यसकारण हर बिहान 5 बजे भाले बास्दा उठ्ने, बिहानै आधा दिनको काम सक्ने परिवारले गाउँमा त्यही गुजारामुखी कृषिमा पनि प्रगति गरेका थिए। तिनै मान्छेले गरेको प्रगति र इमान्दार मान्छेहरूले नै प्रगति गर्ने हो। त्यसकारण हामीलाई आमाले भन्नुहुन्थ्यो, उज्यालो भएपछि कुचो लाउन दिनुहुन्थेन, घामको किरणसँग त्यो धुलो उडाउनु हुँदैन भन्ने थियो। औँसी सङ्क्रान्ति पूर्णिमा आदि इत्यादिमा घर लिप्दा हामीले उज्यालो नहुँदै घर लिप्थ्यौँ। हर मान्छेले अनुशासनमा बाँधिएर घर चले जस्तै हो नि त मुलुक। तर यहाँ चाहिँ के छ त भन्दा व्यथितिभन्दा अर्को छैन। अनि सब मान्छेलाई राज्यले गरिदिनु परेछ। अनि म अझ बाहिरतिर पनि हेर्छु कि देश बनाइदियो भने म आउँछु भन्छ। एकजना कोही भागेको मान्छेले अर्कोले देश बनाएर आउँछु भनेर भन्ने सपना चाहिँ आइडलाइज गरिन्छ यहाँ। म बनाउँछु भन्ने सङ्कल्प खोइ भने कि हाम्रा यी कमीहरू छन्, यो करेक्सन गर्छौँ भनेको चाहिँ कसले छ? यहाँ त साउन असारको 28 गतेसम्म सत्तामा बस्नेलाई असारको 28 गतेसम्म रामराज्य, 29 गते सत्तामा चढेकालाई फेरि नयाँ रामराज्य, फेरि अहिले अर्कोलाई यो चाहिँ खण्डहर बगदाग भएको छ। यो भाष्य हामीले कहिले फेर्ने हो? मैले यो अहिले यो प्राइभेटाइज गरेका केही कर्पोरेटहरूको, 13वटा कर्पोरेटहरूको म पार्लियामेन्टमा अर्थ समितिमा हुँदा हामीले अध्ययन गरेका थियौँ, साँच्चै के हो त यो प्राइभेटाइज भनेर। त्यसको अन्तर्कथा हेर्दाखेरि यस्तो हालत थियो कि ती सबै कम्पनीहरूले राज्यबाट अनुदान खान्थे, कुनै पनि कम्पनी आफै चलेको थिएन। त्यसपछि अर्थतन्त्रको यस्तो डेफिसिट भयो, अनि त्यसपछि आइएमएफले चाहिँ प्रस्ताव राखेर चाहिँ तिमीलाई यति करोड पैसा दिन्छु डलर, तिमीले लिबरलाइजेसनको प्रक्रिया सुरु गर। पञ्चायतमै सुरु भएको थियो यो, अहिले भन्ने बेला जसले जे भने पनि। त्यसकारण भएका कर्पोरेटहरू दोहन गर्ने। आज पनि यस्ता सार्वजनिक ठाउँहरू, मैले एक ठाउँ के देखेँ भने म तेल हाल्न लाइनमा बसेको थिएँ, अनि एकजना ड्राइभर चाहिँ तेल हाल्न आउनुभयो। उहाँले चाहिँ मेरो विचारमा कतिको कुपन ल्याउनु भएको थियो थाहा छैन। पहिला उहाँले बोतलमा कुपनमा तेल, बोतलमा तेल भर्नुभयो 2 लिटर। त्यसपछि उहाँले यसो मैले मिटरमा हेरेँ अब, अनि मिटरमा हेर्दा उहाँको उसमा मैले लागेको चाहिँ उहाँको 30 लिटरको कुपन रहेछ भन्ने बुझेँ। अनि 30 लिटरमा उहाँले पहिला बोतलमा भर्यो, त्यसपछि बोतलसहित उहाँले 20 लिटरमा त्यो गाडीमा भर्यो, अनि 10 लिटरको उहाँले यता गएर अर्को कुपनको नगद गर्ने कुरामा कटिल्यो, अनि उहाँ साट्ने गयो। त्यहाँ मैले त्यहाँ त्यो एउटा सामान्य एउटा ड्राइभरले, सरकारी गाडीको ड्राइभरले त यो तरिका गर्छ क्या। यस्तो तरिका छ भने चुहावट कहाँ छैन भने कि नागरिक जिम्मेवार हुनु परेन भने कि को चाहिँ हुने हो कि जिम्मेवार? यो प्रधानमन्त्री मात्रै भइदिने हो कि हामीलाई ऋण दिने मान्छे भइदिने हो कि हामीलाई भोट हाल्ने मान्छे भइदिने हो कि हामी भइदिने हो कि हर नागरिक जिम्मेवार हुने हो भने कि? यहाँ त सबभन्दा चोर बाटोबाट काम गर्न पाउने, कानुन बिच्ने मान्छे सबभन्दा महान छ यहाँ। मैले साझाको कथा भनिरहेको छु यहाँ। त्यसकारण यो तरिकाको हाम्रो वर व्यवहार, यो सामाजिक अवस्था र हामीले गर्ने अन्तर्क्रिया र हामीले गर्ने निष्कर्ष निकाल्ने सन्दर्भमा कुनै पनि अर्थशास्त्रको फर्मुलाले काम गर्दो रहेछ। अहिले लक्ष्मीफेदीमा त्यहाँ त्यो ट्रान्समिसन लाइनको काम गर्न भ्याएछ त, दिएछ त? ओहो हो, त्यहाँ अधिकार धेरै भएर त्यहाँ जग्गा एक्विजिसनै भएको छैन। त्यसकारण विकास निर्माणका आयोजनामा त्यस्तै छ। आयोजनाको पाइलोटिङ ठिक छ कि छैन अलग कुरा हो। हर क्षेत्रमा हामी यति बदमास छौँ नेपालीहरू, हर क्षेत्रमा यहाँदेखि संसारभरिसम्म त्यो देशलाईसम्म ठग्न सक्ने हाम्रो तागत र यो दिमाग छ। यहाँ बस्नेले पनि अनेक छदम बेसी जुक्ति लगाएको छ र हर ठाउँबाट राज्यको दोहन गर्ने, जिम्मेवारी पुरा नगर्ने, अर्कालाई एकदम आक्षेप लाउने, म ठिक छु भन्ने, अनि यसो हेर्दाखेरि सबै म जत्तिकै खराब हुन् भन्ने, फेरि आफै निष्कर्ष निकाल्ने जस्तो जे तरिका छ यो अर्थतन्त्रको अल्पविकसित यो अर्थ राजनीतिको सन्दर्भमा मैले के यो किताबमा नगइकन के भन्छु भने अर्थ राजनीति भनेको मूलत हित हो। हित हो, हित कसको हित हो त भन्दा हामी विचारधारात्मक हिसाबले बहुजनको हित, बहुजनको हिताय, बहुजनको सुखायको गफ गर्छौँ भने वामपन्थीहरूले त त्यो वर्गको हितको गफ गर्ने हो।
त्यसकारण मेरो आँखामा मेरो अर्थ कुनै पनि घटनाको अर्थ राजनीति हेर्दा कोही मान्छेको लागि वाह भएको कुरा बहुसङ्ख्यक तल्लो वर्गका निमुखा मान्छेको लागि त्यो एकदमै खराब कन्डिसन छ भने मेरो आँखामा त्यो अर्थ राजनीति, त्यो पोलिसी खराब हुन्छ भन्ने हो। कुनै घटना पनि त्यस्तै हो। त्यसले गर्दा यी यस्ता विषय एउटा ट्याक्सेसनको पोलिसी, एउटा भन्सारको पोलिसीले कसलाई हित गर्छ, को लाभदायी हो, हामीले मुठीभर मान्छेलाई लाभ दिँदैछौँ कि हामीले बहुसङ्ख्यकलाई लाभ दिँदैछौँ भन्ने आधारमा हामीले केही कुरा गर्न खोज्यौँ भने बल्ल हुन्छ। यहाँ त यो बाटोतर्फ हामी गएकै छैनौँ, जाँदै जाँदैनौँ। त्यही कारणले मेरो यो आग्रह के छ भने हामी नयाँ संविधान कार्यान्वयनको दशकमा 81-82 सालमा छौँ। यो असोजमा गइपुग्दा त हामी 10 वर्ष कार्यान्वयनको पनि हुनेछ। राजनीतिमा अर्थ अन्त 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 हामीले दोष थुपारेर हामी उम्किन सक्दैनौँ। यहीँभित्रबाट हामीले कसरी सार्वजनिक खर्च कटौती गर्ने, कसरी लगानीको वातावरण बनाउने, कसरी लगानी भित्राउने, कसरी रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्ने भन्ने कुरा जुनसुकै बातमा विश्वास गर्नुहोस्, गरेनौँ भने हामीले फेरि पनि यो अबको 20 वर्ष पनि यही कथा दोहोऱ्याइरहनेछौँ। 20 वर्षपछि त हामीमध्ये धेरै मान्छेको सक्रिय र जिन्दगी पनि हुँदैन। त्यसले गर्दाखेरि के हो भने ऐतिहासिक हिसाबले इतिहासमा नेपाली समाजमा हिजो पनि उत्पादनकै समस्या थियो। उत्पादन गुजारामुखी इकोनोमीले अर्थतन्त्रले के गरेको थियो, स्वरोजगार बनाएको थियो। उत्पादकत्व वृद्धिकै समस्या थियो, रोजगारीकै समस्या थियो। आज यो विकराल अवस्था किन आयो भने अघि नेताहरूले भनिरहेको दुई कुराहरूलाई नै मैले त्यस सापट के भन्छ त्यो आधार लिएर भन्दै गर्दा यो गुजारामुखी अर्थतन्त्रबाट मान्छेहरू के भए, कृषिबाट मान्छे सिफ्ट भए। हाम्रो शिक्षाको दर्शन थियो पढेपछि हलो नजोत्ने, त्यही कारणले हर पढेका मान्छेहरूले गुजारामुखी कृषिबाट डिट्याच भए। ती मान्छे गाउँबाट सहरमा आए, सहरबाट अर्को ठुलो प्रदेशको सहरमा गए, त्यहाँबाट उतै आप्रवासनमा लागे। र आजको माइग्रेसनको ट्रेन्ड पनि यही हो। यिनलाई इङ्गेज गर्नको लागि कि चाहिँ सेवाको क्षेत्रको विस्तार हुनुपर्थ्यो, कि चाहिँ औद्योगिकरणको अवस्था सिर्जना हुनुपर्थ्यो, कि चाहिँ व्यापार ट्रेडले हुने कुरा चाहिँ होइन। सेवा उद्योग र उत्पादनको उद्योगलाई वृद्धि नगरेसम्म रोजगारी सिर्जना हुँदैन र मान्छे इङ्गेज गर्ने काम चाहिँ यही हो। र आज पनि उत्पादन वितरणमा हाम्रो समस्या छैन। संविधानमै हामी लगभग समाजवादको गफ गरिरहेछौँ, समावेशीका यसका यसका थुप्रै कुरा गरिरहेछौँ, अभ्यासमा हुने कुराहरूलाई करेक्सन गर्न सकिन्छ। तर आज पनि उत्पादनमा, उत्पादकत्व वृद्धिमा र रोजगारी सिर्जनामा हाम्रो ऐतिहासिक हिसाबले भएको समस्या आज पनि समस्या छ। यो वृद्धि गर्नको लागि आजको अर्थतन्त्रमा हामीले ठुलो लगानीको वातावरण सिर्जना गर्नुपर्छ। ठुलो लगानीको वातावरण सिर्जना गर्नलाई हाम्रो राष्ट्रवादका प्रेत आत्माहरू चाहिँ भड्किनु हुँदैन। हामीलाई भयङ्कर राष्ट्रवादी भएर ओहो त्यसको लगानी आओ, त्यो हेर्नु है, अहिले भर्खरै यो सरकारले गरेको हङ्सी सिमेन्ट र शिवम सिमेन्ट नेपाली बजारमा आएपछि 900 रुपियाँ पुगेको सिमेन्टको बोराको मूल्यलाई नियन्त्रण गरेर 450 रुपियाँमा झारेको थियो। अहिले आज एकमुष्ट कार्टेलिङ गरेर यसको मूल्य वृद्धि गरिँदैछ। त्यसकारण अर्थ राजनीतिले हेर्ने कि यस्ता पोलिसी डिसिजनहरूले कसलाई प्रभावित गरे भनेर हेर्ने हो। अब धेरै लामो र मिडियाको साथीहरूले हेर्ने पनि यो हो। त्यसकारण आज त्यही हङ्सी सिमेन्ट जो एफडिआई हो त्यसले फुल फेजमा आज प्लान्ट स्थापना गरेको फुल फेजमा नै काम गर्यो भने पनि त्यसले चाहिँ नेपालको डिमान्डलाई लगभग लगभग उसले एक्लै पुरा गर्ने अवस्थामा छ। तर अरू साना तिना सिमेन्ट फ्याक्ट्री यिनका कुरालाई सुनेर अहिले आएर कार्टेलिङ छड सिमेन्ट एकैचोटि ल बजार माग र आपूर्ति अर्थशास्त्रको सिद्धान्तै फेल खान्छ नेपाली समाजमा साथी हो। मूल्य निर्धारण कसरी हुन्छ भनेर हामीले पढ्दा अर्थशास्त्रमा त माग र आपूर्तिको ले चाहिँ त्यो सन्तुलनले चाहिँ माग र के भन्छ यो डिमान्ड र सप्लाईको सिद्धान्तको आधारमा मूल्य निर्धारण हुन्छ भन्थ्यौँ। आज त सप्लाई बन्द गरेर डिमान्ड क्रिएट गरेर पनि बढाएको छ। नेपाली समाजमा अर्थशास्त्रको सिद्धान्त फेल खान्छ अनि यहाँ अरू कुरा गरेर भयो भने कि अर्थशास्त्रका फर्मुलाले काम गर्दैन। अनि विकास गर्ने विकास गर्ने भनेको छ। विकास भनेको अनि अर्को वैदेशिक ऋण बढ्यो भनेको छ। मान्छेको घर भैँसीको भकारादेखि मान्छेको टोयलेटको साइफन बनाउनेसम्म सरकारले अनुदान दिइरहेछ। जङ्गल जङ्गलमा हुने गेटदेखि भ्यू टावरसम्म यति धेरै यस्तो प्रकारको अनुत्पादक क्षेत्रमा भएको खर्चलाई लगाम लाउन, घर चले जस्तै भने हामीले घरको एउटा चम्चा भाँचिन्छ भनेर जाडो महिनामा घिउ पनि बिस्तारै निकाल्छौँ नि साथी हो। त्यसै गरी देशको पनि हर चिजलाई हर नागरिकले हामीले जिम्मेवार भएर यसलाई कसरी मल्टिप्लाई गर्ने, कसरी यसबाट सीमित साधन स्रोतलाई म्याक्सिमाइज गर्ने भन्ने कुरा सोच्नु पर्दैन र। यहाँ त आफ्नो मात्रै पेसागत कुरा, जातका कुरा, यसको कुरा, राजनीतिको कुरा, भोटका कुरा, सबै कुरा ल्याएर अब सुकुम्बासीलाई हामी जग्गा दिन्छौँ, कहाँको दिने हो, भोटको लागि दिने रे। शिक्षकलाई हामी स्वतः थाहै गर्छौँ, के को लागि दिने, भोटको लागि गर्ने। कर्मचारीलाई के गर्छौँ, भोटको लागि गर्छौँ। सारा चिज भोटको लागि गर्नुहुन्छ भने तपाईँले प्राप्त गरेर भोट प्राप्त गरेर यस्तै गलत काम गर्ने हो भने तपाईँलाई भोट चाहिँ किन हाल्ने भन्ने विद्रोह गर्ने दिन आउने कि नआउने? त्यही कारणले यो अवस्था भए भएर यो म के भन्छु भने हिजो इतिहासमा के थियो त्यसको समीक्षा ठिक छ। आज हामी मान्छे भएर जिम्मेवार भएर काम गरेका छैनौँ। हर मान्छेलाई मान्छे भएर जिम्मेवारीपूर्वक काम गर्ने यदि वातावरण भयो र हामीले काम गऱ्यौँ, हर मान्छेले दुईचोटि सोच्यौँ। अर्थ राजनीति भनेर मणिगरजीले भनेको के हो भने यसको लाभ अल्टिमेटली कहाँ हुन्छ भनेर हेर्ने विन्डो हो क्या त्यो। यो पोलिसीले को लाभान्वित हुन्छ भनेर हेर्ने हो। अल्टिमेटली हामी हुन्छौँ भने यसलाई समर्थन गर्न पर्यो नि। आम नागरिक, मुलुक, राष्ट्र नै यसको फाइदा हुन्छ भने यसका बारेमा अरू दायाँ बायाँ कुरा गर्न भएन भनेर हेर्ने सिप, हेर्ने दृष्टिकोण निर्माण गर्ने कुरा पनि हो। त्यसैले गर्दा म फेरि पनि के भन्छु भने मलाई दुईचोटि तिनचोटि यहाँ समयको सीमा त छँदैछ, 4 पनि बज्यो, मलाई यो धेरै भन्नु पनि छैन। यति हो, हामी मान्छे बनौँ, मान्छे भए बापत घर परिवार र राष्ट्र चलाए जस्तै जिम्मेवार नागरिक बनौँ, छद्मवेशी कुरा नगरौँ, रियालिटीको कुरा गरौँ र यो रियालिटीबाट मुलुकलाई कसरी ग्रो गर्न सकिन्छ, आजको यो अवस्था, यो कन्डिसन र पोजिसनलाई कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुराको सामूहिक सङ्कल्प गऱ्यो भने हाम्रो जस्तो मुलुक सबभन्दा धेरै सम्भावना भएको देश हो। म लेखकलाई हार्दिक बधाई र शुभकामना भन्दै मेरो भनाइ सक्छु। धन्यवाद।